हामीले ल्याएको परिवर्तन त ठुलो हो, तर खसी भनौँ बोसो छैन, बोको भनौँ नसो छैन। तिरौँ ऋण तिर्न सकिन्न, छिरौँ खाडी छिर्न सकिन्न, चिरौँ छाती चिर्न सकिन्न, भिरौँ झोला भिर्न सकिन्न। त्यसकारण कर्णालीप्रति मेरो प्रेम छ, सम्मान छ र जिम्मेवारी छ। कर्णालीमा एउटा उखान छ, जैका जोइ नाइ त्यहीका कोही नाइ। त्यसकारण जनताको सेवामा लाग्नुपर्ने मान्छे केही वर्षदेखि म आफ्नै बुढियाको स्याहारमा लागेछु। पहिलोचोटि कर्णाली पुग्ने मान्छेलाई कोलम्बसले अमेरिका पत्ता लाए झैँ हुँदो रहेछ। म त तपाईँहरूलाई थाहा छँदैछ, टेम्पो चढ्न रुचाउने मान्छे। हेर्नुहोस्, कलङ्कीबाट सिधै पछिल्लो समय जाँदा बा 38 ह 420 ख भन्ने मेरो टेम्पो लिएर सिधै कर्णालीको लागि प्रस्थान गरेँ। बाटा चाहिँ नि ड्राइभरले धेरै ठाउँमा लडायो, धन्न क्यापिटल सुज लगाएको थिएँ र मलाई सजिलै भयो, कम दुःखले पुगियो। हेर्नुहोस्, कालीकोटबाट नागमा नपुगुन्जेल चाहिँ तपाईँ चाहिँ नि टेम्पोले मलाई होइन, मैले टेम्पोलाई बोके झैँ भयो। कर्णालीलाई गुगलले समेत हेप्या छ। हेर्नुहोस्, नयाँ अपडेट भएर आएको स्टेट भ्यूले समेत वीरेन्द्रनगरभन्दा माथिको चित्र देखाए। त्यसकारण मैले त पहिलेदेखि नै भन्दै आएको हो नि, नेपालमा सङ्घीयताको रमिता बढी भयो। अब भूभाग र भौगोलिक हिसाबले सम्पूर्ण कर्णाली चाहिँ नि माथि छ। अनि प्रदेशको राजधानी सुर्खेतमा राखेर त्यो हुम्लाको मान्छेलाई के फाइदा भयो? नेता र प्रशासकलाई मात्रै सुविधा हुनुपर्ने हो कि जनता पनि बगेर तलै आउँछन् र च्याप्प समाएर कराप्प पारौँला भनेर हो? तपाईँ चाहिँ नि फाइल तलै अड्केपछि माथि विकास कसरी पुग्ने? त्यसकारण हामीले ल्याएको परिवर्तन कस्तो, उँधो बगाएर उँभो खोज्नु जस्तो। सात भाइ हला काट्न भनेर वन गएका, दुई भाइ रुख ढाल्नपट्टि लागेछन्, पाँच भाइ डिलामा बसेर उँधो ढल्छ कि उँभो ढल्छ भनेर बाजी ठोक्दै थिए। त्यही बेला रुख घरलाई गुर्लुमो ढलेर दुई भाइलाई सोरेर भिरा हालिहाल्यो। पाँच भाइ जरक जुरुको उठेर भने, ए राम्रा हला जति यिनले लाने भए भनेर उनीहरू पनि त्यहीँ जाकिएर मरे। हामीले ल्याएको परिवर्तन त ठुलो हो, तर खसी भनौँ बोसो छैन, बोको भनौँ नसो छैन। हवस् त, धन्यवाद। जय कर्णाली, जुरुको कर्णाली।